विष्णुको अवतार रूपलाई नै अब वध पनि गरियो, मारियो पनि। अब यहाँ सर्वविदित छ। यो त गएको
हेर्नु सर, विष्णुको अवतारै आफै जानुभयो सर, होइन?
जानु भनेको सायद यो एकदम ठुलो अभिशापको क्रमको पक्षहरूमा पनि हुन्। सायद यो अब समय सापेक्ष समयले जुन दिएको विषयवस्तुलाई हजुर हामीले भोग गर्नुपर्ने रहेछ, त्यो ढिलो या छिटोको क्रम भएकै कारणले गर्दाखेरि नै सायद यो प्रकृतिहरू बन्दै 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 आएको अवस्था छ। अब प्रकृतिले जस्तै भनौँ न, यो ठाउँ भूमि त अत्यन्तै छ नि हजुरको, जस्तै हामीलाई 12 घन्टाको समय छ, अरू देशतिर 10 बजी पनि घाम लगाइराखेको अवस्था छ।
हजुर,
जस्तै अब हामीलाई त पहाड तराई
त्यो त विज्ञानले बताउँछ नि सर, किन घाम लाग्छ किन घाम लाग्दैन त। हजुरले त विज्ञानको हेर्नुभयो भने त्यो जोग्राफी स्टडी गर्दा थाहा हुन्छ सर, त्यो त त्यो।
थाहा हुन्छ त्यो पक्कै पनि। र हाम्रो भूमि त्यस्तो भूमि छ जहाँ हामी यस्तो ऊर्जा शक्ति भूमिमा छौँ।
हजुर सर।
अब यस्ता भूमिहरूतिर अघि यहाँले भन्नुभयो दुबई कतारको हो, विज्ञानले अहिले त लिएर गयो, अहिले मोटर बाटो गाडी घोडा बने, सबै भयो, फेसिलिटी भयो, होटल बने आदि सारा कुराहरू भए, तर शान्ति उहाँहरूसँग छैन। शान्तिको चिज भनेको चाहिँ तपाईँ हामीले यही संस्कार, यही संस्कृति, यही नै हामीले प्राप्त गर्छौँ। जस्तै हजुरले अहिले यत्रो वर्ष सेवा गर्नुभयो, अरू देशतिर भइदिया भए अथवा ती चाइना भएको भए पनि अहिले हजुर सायद अझ दुःख गरिराख्नुपर्ने हुन्थ्यो। अहिले हामी हाम्रो यो भूमिमा चाहिँ हजुरले मलाई यतिले खान पुग्छ, मैले यति गरेको छु, अब म शान्ति लिन्छु भनेर हाम्रो संस्कारले यो सिकायो।
सर एकदमै राम्रो कुरा गर्नुभयो सर। तर हामी जुन सरले भन्नुभयो, तर खालि अब मेरो उत्सुकता त हो नि सर, म हजुरको कुरालाई सही बेसही भन्दैन, तर मलाई खालि उत्सुकता के भने हेर्नु सर, काम नपाएर हामी विदेशै गइरहेका छौँ सर। हजुरले भन्नुभयो शान्ति त यहाँ मिल्छ भनेर भन्यो, तर काम नपाएर सर हामी खाडी गइरहेका छौँ, मलेसियातिर गइरहेका छौँ, युरोप अमेरिका अस्ट्रेलिया गइरहेका छौँ भने सर त्यो आर्थिक प्रगति र यो शान्ति जुन आध्यात्मिक जुन अथवा स्पिरिचुअल जुन छ त्यसलाई कम्बिनेसन गर्न सक्यो भने चाहिँ राम्रो हो कि सर? पश्चिमतिरको मान्छेहरूले पनि हामीसँग केही सिक्नुपर्ने होला, योगको कुराहरू, ध्यानको कुराहरू, तर पैसा कमाउने कुरामा त हामी पनि उहाँहरूसँग सिक्नु पर्ला नि त सर, होइन?
पछाडि छौँ हामी, पैसाकै मामलामा हामी पछाडि एकदमै छौँ। यो एकदम अहिले यहाँले भन्नुभयो चाइनाको यति माथि छ, हाम्रो यति तल छ, यहाँले बिन्ती नै गरिसक्नु भएको छ, त्यो परिपक्व विषयवस्तु हो।
हजुर
तर अहिले उमेर भएका, जस्तै अब हाम्रा उमेर भएका त अब बाहिर जान छोड्नु भएको परिस्थिति नै छ, खाडी मुलुकदेखि लिएर अरूसम्म।
हजुर हजुर हजुर
जुन समय जुन छ 15 वर्षदेखि लिएर पढाइ सँगसँगै 20देखि 40-50सम्म त कमाउनै पऱ्यो, सन्तति हेर्नै पऱ्यो, सारा गर्नै पऱ्यो, त्यसको लागि त भौतारिनु नै पर्नुपर्ने अवस्था त छँदैछ।
सर, अब हजुरलाई म हार्दिक कृतज्ञता व्यक्त गर्छु। सरले सनातन धर्मको बारेमा पनि, विभिन्न धर्मको बारेमा पनि, प्लस ज्योतिषशास्त्रको बारेमा सरले बताउनु। सर अब अन्तिममा हजुर चाहिँ वास्तुशास्त्रको पनि विज्ञ हुनुभयो हुनाले यो वास्तुशास्त्र भनेको के हो, यसको के महत्त्व छ, हामी धेरैलाई थाहा छैन सर। म पनि एकदमै थोरै ज्ञान छ मेरो, सरले हामीलाई यसो प्रकाश पारिदिनु भयो भने सबै जनताहरू चाहिँ कृतज्ञ हुनुहुन्थ्यो।
एकदम हाम्रा आदरणीय दर्शकहरूलाई एकदम वास्तु, प्रथमतः वास्तु दुई प्रकारका वास्तुहरू मानिन्छ। एउटा नेचुरल वास्तु, जस्तै यहाँलाई हामीले उदाहरण दिनुपर्दा यदि यहाँ गोसाइँकुण्डमा गएर बस्नु भने त्यो नेचुरल वास्तुको पक्षमा गयो, त्यो हामीले कुनै भत्काउने, कुनै बिगार्ने, कुनै केही पनि गर्नुपर्ने हुँदैन, यसलाई हामीले प्रकृति वास्तुको रूपमा मान्दछौँ।
हजुर हजुर सर।
र अर्को नवनिर्मित अर्थात् जसलाई अहिले आर्टिफिसियल भनौँ न, अब जस्तै हामीले यो घर बनायो एउटा आर्टिफिसियलै मान्नुपर्छ, यसको 100 वर्ष डेट होला या चाहिँ हजुरको 150 वर्ष होला आर्टिफिसियल वास्तु। यी दुई प्रकारका वास्तुको कम्बिनेसन, पञ्चतत्त्वको कम्बिनेसन, जसलाई हामीले पाँच तत्त्व, जसलाई पृथ्वी, जल, तेज, वायु, आकाशको क्रमको पक्षलाई मान्दछौँ हामीले।
हजुर सर।
जस्तै हाम्रो पूर्वोत्तरको भागलाई ईशान कोण भयो होइन, उत्तर पश्चिमको भाग वायव्य कोण भयो, वायु तत्त्वको स्थान भयो, पश्चिम दक्षिणको भाग नैऋत्य कोण, स्थिर थाई कोणको रूपमा मानियो, अनि पूर्व दक्षिणको भाग अग्नि तत्त्वको कोणको रूपमा मानियो र मध्य भागलाई ब्रह्मस्थानको केन्द्रको भागमा मानियो।
हजुर
त्यस्तै अब ती चिजहरूको सम्मिश्रणता मानौँ तपाईँ आफू कुनै ठाउँमा जाँदाखेरि, कुनै अफिसमा बस्दाखेरि नेगेटिभ ऊर्जा शक्तिहरूको प्राप्त हुने गर्छ भने कहीँ जाँदा एकदमै पोजिटिभ इनर्जीहरू हुन सक्छन्। वास्तु भनेकै सकारात्मक ऊर्जनशील शक्तिहरूलाई चाहिँ मानव जीवनभित्र निहित गराउनु नै वास्तुको मूलभूत सिद्धान्त रहेको छ।
एकदमै सर, एकदमै।
तसर्थ वास्तुको क्रममा अब नेपाल, अहिले यहाँले मलाई प्रश्न पक्कै सोध्नुहुन्छ नेपालमा के छ वास्तु भनेर, म त्यो अहिले फेरि उत्तर बताउनेछु।
हजुर सर।
र अब यसमा वास्तुपरक वस्तुको मिलान गर्नु,
सर कुनै संस्थामा त वास्तु विज्ञ पनि हुनुहुन्छ नि सर त, होइन?
हजुर म यो हजुर धेरै संस्थाहरूले हामीसँग आइडियाहरू जस्तै अब भनौँ हाम्रो ब्याङ्कहरूले लिनुहुन्छ, अरू होटलहरूले पनि लिनुहुन्छ, अरूहरूले पनि लिनुहुन्छ, कतिले फलो गर्दा राम्रो पनि भएको छ, कतिले फलो नगर्दा नराम्रो भएको अवस्था पनि छ।
संस्थासँग आबद्ध हुनुहुन्छ भने? हजुर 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 हजुर
फलो सँगसँगै फेरि जोडिन आउँछ, कर्म नै जोडिन आउँछ। अब वास्तु चाहिँ मिलाइदिएको छ, अनि फेरि हजुरको चाहिँ त्यहाँ होटल सञ्चालनमा कोही पनि बसेन भने त त्यो त काम भएन, किन एक आपसमा परिपूरक भएको कारणले गर्दा वास्तु वस्तुको मिलान वस्तुलाई मिलान गरेर अगाडि बढ्नु नै वास्तुशास्त्र।